आइछन्।
हो,
आइछन्।
कस्तो छ घर?
राम्रै छ अब।
हो,
हजुर छ भने। 4 वर्ष भयो।
कति वर्ष भयो?
4 वर्ष भयो।
ए ए, नयाँ घर बनेपछि कस्तो लागेछ त?
केही थिएन। राम्रै छ अब।
हो,
हजुर।
यो व्हिलचेयरको अपडेट हाल्नु भएन।
त्यो अर्को
त्यहाँ घरको खिच्दै गर्दा एक पोत हाल्ने कि परेन। दिदी आउनु त।
यो नरम त हुन्छ, बुढाबुढीलाई त चल्छ।
अहिले काम चलाऊ।
खाएको खा मारेको मार।
42,200 भयो। 42,200मा तपाईँहरूकोतिर अब 55,000 पनि 11,375 रुपियाँ आउनुभयो।
यहीँ हो क्या, यहीँ हो।
यतापट्टि राखौँ न उहाँलाई बाबु।
कस्तो लागेछ?
यतातिर राख्नुपर्छ। होल्ड हुन्न सर, यसो गरौँ क्या, यसलाई निकालौँ। यहाँ एकजनाले फकाउनु।
बनाइएको यो घर हस्तान्तरण कार्यक्रममा अगाडि बढिरहेका छौँ। यो घर हस्तान्तरण कार्यक्रम को अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन, यो घर हस्तान्तरण कार्यक्रम को लागि संयोजन र को भूमिका निर्वाह गर्नुहुने आदरणीय भीम बहादुर पौडेल सरलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस कार्यक्रममा आफ्नो
आज माल्लासहित चाहिँ आफ्नै निवासमा हस्तान्तरण गर्नु, स्वास्थ्यको शीघ्र स्वास्थ्य कामना।
किन भाउजू? समाजमा समाजी भएर बाँच्न सिकिन्छ, समाजले सिकाउँछ, समय कालले परिस्थिति सबै सिकाउँछ। कति रुने, खुसी हुने। सबै ताली पऱ्यो। समाजमा दुःख सुख सबैलाई पर्छ। समाजमा समाजी भएर।
हाम्रो यो पीडा अब हामीलाई भन्दा पनि यहाँ वरिपरिका सबैलाई थाहा थियो। छोरा छैनन्, अब छोरा भए पनि बित्नुभयो, उहाँ बिरामी हुनुभयो। अब सबैलाई हुन त मान्छेको नजर छ, समाजले हेरेन। लाइनमा गइसकेपछि उहाँहरूले नै चाहिँ आएर चाहिँ वडा अध्यक्षज्यू लगायतले चाहिँ केही पैसा चाहिँ दिनुभयो। पैसा दिइसकेपछि मैले मिडियामा देखिसकेपछि अब अन्य अभियानहरू चलाइरहेको थियो। हाम्रो आइत दाईलाई पनि मैले 40,000 चाहिँ सङ्कलन गरिदिएको, माथि नरबहादुर सुनारलाई पनि पहिले 42,000 चाहिँ उठाएर दिएको हो होइन। त्यसले चाहिँ कामहरू गरेको थियो। अनि अनलाइनमा आइसकेपछि विशेष गरी यो काममा चाहिँ विशेष गरी नेतृत्व भूमिका खेल्ने, एकदम आफ्नो अमूल्य समय दिने हाम्रो भीम सरलाई हृदयदेखि नै सम्मान छ, उहाँको ठुलो हात छ। र हामीले चाहिँ देश विदेशबाट होइन, प्रायः जस्तो मैले यहाँका साथीभाइहरूलाई सबैलाई मागेको थिएँ, प्रायः जस्तो देश विदेशबाट अनि बेनी यताउताबाट आएको पैसा हामीले यो घर बनाउँदा हामीले त्यति ऋण बेहोर्नु परेन। हामीले जति लागेको थियो एकदम सस्तोमा सबै मिलेर बनाइयो होइन। कसैले अझ उहाँको जीवन अझै लामो छ, कसैले फेरि पनि सहयोग गर्नुहोला। उहाँहरूलाई एकपुष्ट रूपमा धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। र लास्टमा हजुरआमाको चाहिँ यहाँका स्थानीयहरूले चाहिँ कसैले मौका पाएको बेलामा कपडा धोइदिनु होला प्लिज, यसो फेरिदिनु होला। अनि उहाँको एकदम लिखा जुम्रा, अघि मैले जुम्रा हेरेको पनि देखेँ, लिखा त एकदम सेटै छ। यो लिखा जुम्रा कपाल कोरिदिनु भन्दा पनि कसैलाई भन्दा कपाल काटिदिनु होला। यदि यो संसारमा पाप धर्म छ भने तपाईँहरूलाई धर्मै लाउँछ। यति कपडा धोइदिनु होला। आज यो अवस्थामा हुनुहुन्छ, भोलि केही समयपछि उहाँको चाहिँ कपडा उ गरेको कपडा अर्को फेरे।
ल उचालेर
धन्यवाद।
उहाँलाई पनि समात्नुपर्छ है, उठाउनु
हो, यहाँ हात लाउनु त हजुर।
होइन, म उठाइहाल्छु।
तपाईँको अगाडि जान्छ।
ल ल ल, होइन म अगाडि नजाने,
तातो राखेभित्र र बिच र
त्यो बिचमा राख्नु पर्यो।
यस कार्यक्रममा सहभागी भई सफल पार्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मैले यस पतिराम तथा पुतली बोहराको जुन यो अभियान आर्थिक अभियानमा सक्रिय रूपमा लागि स्वदेश तथा विदेशमा रही यस सामाजिक क्षेत्रमा योगदान दिने हाम्रा आशिष झिल्के भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै स्वदेशमा रहेर आफ्नो यो अभियानलाई चाहिँ हाइलाइट गरेर यो घर निर्माण कार्य सम्पन्न गर्ने समयसम्म सम्पूर्ण दाताहरूलाई अनुरोध अनुनय विनय गरी आर्थिक जुटाई सहयोग गर्नुहुने आदरणीय भाइ पत्रकार भाइ हरिकृष्ण गौतम लगायत यस आर्थिक
यता यता यता। अहिले एकछिन।
कार्यक्रमका प्रमुख अतिथि तथा बुढा अध्यक्षज्यू, सामाजिक अभियन्ता आदरणीय भाइ आशिष, त्यो भएका घटनाहरू यथार्थ छन्। म पनि यो अभियानमा जुटेर मैले जति यो अभियानमा त्यति सक्रिय हुनुपर्ने थियो, दुरुपयोग गर्नु भएन के, सदुपयोग गर्नु पर्यो। अहिले हामीले यहाँ घर बनाइएछ, उ गरिएछ, अब पाइपहरू हर जिन्सी सामान।
अध्यक्ष महोदय, साथै पीडित पुतली बोहरा, पतिराम बोहरा, साथै ज्येष्ठ नागरिक डेलबहादुर कुँवर, प्रतिभा युवा क्लबका अध्यक्ष र यस मान्छे मान्छे नै हुनुपर्छ, मानवीय स्वभाव त देखाउनुपर्छ। र पतिरामको यो लामो समयसम्म यो बसाइ दुःखदायी थियो र आज यसका मुख्य यो कार्यक्रमलाई चाहिँ अग्र स्थानमा राखेर आफ्नो समय, घर परिवार सबै सामाजिक क्षेत्रलाई अघि राखेर भीम पौडेलले जुन यो एउटा कार्यक्रम ल्याउनु भयो र भवन निर्माणको लागि र यसलाई चाहिँ सबैले सहयोग गर्नुभयो र सम्पूर्णलाई धन्यवाद छ। सुधार होस् र चाहिँ भित्र बाहिर खानपिन दायाँ बायाँ गर्न सक्ने स्वास्थ्यको लागि चाहिँ कामना गरेँ। र विशेष चाहिँ हाम्रो आशिष भाइलाई पनि म्याग्दीले र म्याग्दीको पनि हाम्रो बेनी नगरपालिकालाई धेरै सहयोग गर्नुभएको छ। हाम्रा चाहिँ यहाँ विभिन्न चाहिँ दैवी दुर्घटना हुने र विविध चाहिँ अब यो मानसिक शारीरिक हिसाबले चाहिँ घटना हुनेमा चाहिँ प्रवासमा रहेर चाहिँ थुप्रै चाहिँ फेसबुक मार्फत आफ्नो चाहिँ सञ्जालमा सहयोग मागेर अथवा सहयोग बटुलेर चाहिँ हामीसँग पुर्याइदिनु भएको छ। योभन्दा अगाडि पनि हाम्रो यो आइत परिवारलाई उहाँलाई पनि सहयोग गर्नुभएको छ र अझै पनि उहाँहरू चाहिँ हामी आशा राखौँ यस्ता चाहिँ दुःखद घटनाहरू त कुनै पनि मान्छेलाई नपरोस्, तैपनि फेरि यस्तो परेको बेलामा मानवीय हिसाबले चाहिँ हामी सबैको सहयोगको भावना रहनेछ र उहाँको त्यसलाई चाहिँ यस्ता चाहिँ भावनात्मक हिसाबले चाहिँ हामीसँगै रहनुहुनेछ भन्ने चाहिँ म आशा गर्छु। स्थापित गर्ने र सबै जनताहरूको खरको घरलाई फालेर टिन जस्ता पाता उपलब्ध गराउने भन्ने नगरपालिकाको हाम्रो निर्णय अनुसार पनि यही अन्तर्गत हामीले चाहिँ यो पुतली बोहराको घरमा 14 पिस यो हरियो जस्ता पाता र दुईटा चाहिँ सादा पाता चाहिँ 17,500 बराबरको हामीले यो जस्ता पाता बेनी नगरपालिकाबाट उपलब्ध गराएका छौँ। यो आज घर सम्पन्न दाजुभाइ जताभावीलाई म हार्दिक धन्यवाद दिन्छु र विशेष चाहिँ यसको नेतृत्व गर्ने भने हाम्रो भीम भाइलाई म विशेष धन्यवाद दिन्छु। उहाँको नेतृत्वमा आर्थिक सङ्कलन, घर निर्माणको लागि र चाहिँ सबै व्यवस्थापनको लागि।
नभुल्नु भई उहाँको सदा सहायता, उहाँको योगदानले आजसम्म हामी यहाँसम्म यसरी यस्ता विशेष विशेष कार्यक्रमहरू गर्न भ्याइरहेका छौँ। उहाँको यस्तो साथ र सहयोग रहिरहने र उहाँहरूको विगतको पीडालाई मनन गर्दै यस घरलाई अरू सिँगार पटार गर्नपट्टि नलगाएर उहाँलाई अब चाहिँ व्यवस्थापन गरौँ र घर प्रवेश गरौँ भनेर नै आज हामीले यस विशेष कार्यक्रम गरी जुन उहाँको भवन आवास प्रवेशको कार्यक्रम राखियो। बाँच्नुपर्छ। एक गाँस ढिँडो, एक चटनी, दाल भात तरकारी त मनक्के जति खाए पनि पेटमा अटेको मात्रै खाने हो। सायद प्रायः सबैले दुःख सुख गरेर खाइन्छ।
अघिल्लो असारमा त्यो
हेर्नु, यो खानको लागि हामी यो धरतीमा एक हातमुख जोड्नको लागि मात्रै पैदा भएको होइन।
3 बाटोको त्यसको
कोखमा बसी खेली आएर आज आफै जिउने भएका छौँ। यो सानो योगदान र अहिलेको कर्मलाई मात्रै भएको होइन।
धन दौलत चनौटी सिफारिस फोटोकपी
तपाईँ हामीले सबैले जान्नुपर्छ। सायद यहाँ आफ्नो घरमा बसेर सुन्नु भएको छ होला, एक गाँस खाँदैमा र एक सरो नाना लाउँदैमा कोही महान भइँदैन।
देखाउने, तर चाहिँ फोटोकपी
हेर्नुहोस्, त्यो दिन छ नि, त्यो दिनसम्म त जब जस्ती मान्छे पुग्नै पर्छ। जब यो धरतीमा टेकिन्छ त्यस दिनसम्म घिर्सेर हुन्छ कि रोएर हुन्छ कि दुःख काटेर हुन्छ कि सुख काटेर हुन्छ, त्यो दिनसम्म पुग्नै पर्छ। तर त्यो दिनमा पुग्नको लागि हाम्रो एउटा समाजमा मिलेर बसियो भने कोही सहजले पुगिएला, कोही दुःख कष्टले पुगिएला। त्यो एउटा मात्रै यो दिनको कुरा हो। समाजबाट 1000, हरिकृष्ण गौतमबाट 2000, बेलबहादुर कोणबाट 200, तेजेन्द्र नेपालीबाट 200 गरेर 4400 रुपियाँ बेनी जाँदाखेरि पठाएको। अनि त्यसै गरी मनबहादुर दर्जी हाल धारिङ, थाइघर धारिङ, हाल केटिएम बस पार्क एयरपोर्टमा हुनुहुन्छ, उहाँबाट 1500। सुरेश 15 हाम्रो चाहिँ यहाँ व्यापारी बाउलुङको हुनुहुन्छ, उहाँबाट 1555। युवा सञ्जाल सार्की समाज पोखराबाट 14,306 रुपियाँ। म्यारिज वुमेन ग्रुप बागलुङबाट आउनुभएको थियो, उहाँहरूबाट 10,000 सहित जिन्सी। दीर्घबहादुर सापकोटा हाम्रो यस समितिको सदस्य हुनुहुन्छ, 1010। सुचिन्द्र घिमिरेबाट 1000, ताराबहादुर छेत्रीबाट 500, चन्द्रबहादुर सापकोटाबाट 500, देवु नेपालीबाट 500, गकुल सापकोटाबाट 500, मिनबहादुर घिमिरे अशोकको बुवाबाट 1000, घिमिरे त्यसै बखतमा घिमिरे बन्धुहरू चाहिँ आफ्नो कुलपूजामा आएको थियो, उनीहरूको गाडीमै म प्रवेश गरेर 5-5 रुपियाँ 10-10 रुपियाँ गरेर उठाएर घिमिरे बन्धुबाट 705, थमबहादुर कोटल छेत्रीबाट 500, प्रकाश विश्वकर्मा हाल जापान हुनुहुन्छ उहाँबाट 3000, ध्रुव कार्की बिटेक बेनीको भाइबाट 2000, विदुर नेपालीका छोराछोरी विवेक र वन्दना भन्ने हुनुहुन्छ, आफै बेनी कलेजबाट आउनुभएको थियो, बेनी कलेजबाट ल्याएको कोष अलग्गै, उहाँको व्यक्तिगत तर्फबाट पनि हामीहरूको चिया खर्च कटाएर म 500 गरी 1000 दिन्छु भने उहाँबाट 1000। West Point influence bachelor group त्यो आएको थियो, उनीहरूबाट 5000, सरस्वती सुवेदीबाट 500, मानबहादुर बोहरा पाखादारबाट यो 2000लाई म यो मध्येबाट पनि चन्दामा यसलाई मैले आत्मीयबाट सम्झन्छु। आफै घर मेरै घरमा गएर यसमा म सहयोग गर्छु भनेर यति आत्मबलका साथ उहाँले 2000 दिनाले मेरो झन् हौसला बढेर आएको थियो, घरमै गएर पुऱ्याउनु भएको थियो। अनि नगरपालिकाबाट हामीलाई 10,000 छुटेको थियो, त्यो 10,000 मध्येबाट हामी गएर नदिने, उहाँ पतिराम र चाहिँ उनको साली छेत्री बोहरालाई पठाउँदाखेरि 2000 उनीहरूले चाहिँ बाटी खर्च खाएको छैन, मलाई जम्मा भएको 8,000, तर नगरपालिकाबाट निकास भएको 10,000। अनि हाम्रो यस बालुवा ढुवानीबाट खर्च गरेर ढुवानी गर्ने हाम्रो प्रहरी हवलदार जिल्ला प्रहरी कार्यालय थानामा हुनुहुन्छ एकबहादुर थापा, उहाँबाट 2000। अनि यसै क्रममा छोरा पराञ्जन अधिकारीको जन्मदिनको उपलक्ष्यमा मम्मी सरस्वती नेपालीज्यूले जुन यहाँ खड्गभवानी पहिला टिचर पनि गर्नुहुन्थ्यो, बानापा जयमुनिबाट रु 3000 उहाँले पनि घर ल्याएर छोड्नु भएको हो। यसै गरी हाम्रा आदरणीय अङ्कल पूर्व नगर कार्यकारिणी प्रमुख श्री तेजराज शर्माज्यू पनि 1000 दिनुभएको छ। साबिकको रेसा हाल चितवन निवासी हाम्रै यस फापरखेतलाई माइती र मामाली गराउनुभएका हामीले बडा भनेर चिन्छौँ, बडा तथा हाम्रो यहाँ फुपू गुथी कुँवरबाट पनि हामीलाई 1050 प्राप्त भएको छ। यसै गरी यो टिकाराम नेपाली अहिले भर्खर मलाई बिहान दिनुभएको छ, भगुनेको टिकाराम नेपाली भाइले पनि 2000 दिनुभएको छ। अनि यसै गरी मेरो मामा इन्द्रकमल अधिकारी अमेरिका हुनुहुन्छ, उहाँले पनि भान्जा 1000 हालिदिनु होला भन्नुभएको छ। इन्द्रकमल अधिकारी मल्लाबाट हाल अमेरिका 1000। अनि यसै गरी आशिष परिवार भाइ झिल्का धेरै धेरै धन्यवाद छ। उहाँको सक्रियतामा र हरिकृष्ण सर र नेत्रराज सुवेदीको सक्रियतामा मसँग हिसाब आएको 53,575 रुपियाँ गरी आजसम्मको 1,52,901 रुपियाँ यो हाम्रो नगद आम्दानी देखिन्छ। यसमा छुटफुट 2-4 रुपियाँ उठ्न बाँकी भएको हामीले एडजस्ट गरेका छौँ। जुन छ मैले भनिसकेँ हजुरहरूलाई, यो 7,975 रुपियाँ 53,575 रुपियाँ मध्येकोमा जम्मा हुन बाँकी छ। त्यसै गरी अहिले भर्खर हामीलाई प्रतिभा क्लबले सामान ल्याएको छ। अस्ति उद्घोषणा गरेको थियो 3500को गर्छौँ भनेर, सामानको अहिले चाहिँ 3655 रुपियाँको सामान आएको छ। त्यो 3700 ए 3555को सामान आएको छ, त्यो पनि हस्तान्तरण गरौँला, त्यो जिन्सीमा पऱ्यो।
3555। 35। ए 3500, ए 3545।
हाम्रो नगद भनेको 1,22,901 रुपियाँ यो हाम्रो नगद आम्दानी। नगद खर्च टोटल 1,00,415 रुपियाँ आएको छ। यो के के कुन कुन शीर्षकमा भन्दा गोमा बहिनी यहीँ छौ, तिमीले काममा धेरै सहयोग गरेको थियौ, तिमीलाई धन्यवाद। गोमा बहिनीको 3 दिनको 400को दरले 1200, मिना नेपालीको 3 दिनको दरले 1200,